उत्पादन अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको पाक्षिक उत्पादन मानव अधिकार पोडकास्टको सातौं श्रृङ्खलामा तपाईलाई म रमेश प्रसाद तिमल्सिना हार्दिक स्वागत गर्दछु। मानव अधिकार पोडकास्ट प्रत्येक 15 दिनमा शनिबार बिहान 7 बजे इन्सेक नेपालको युट्युब च्यानलबाट प्रसारण हुन्छ। तपाई यो कार्यक्रम www.inseconline.org लगन गरी संसारका जुनसुकै स्थानमा पनि चाहेका बेला सुन्न सक्नुहुन्छ। कार्यक्रमका बारेमा inseconline@insec.org.np मा प्रतिक्रिया जनाउन समेत सक्नुहुन्छ। दैनिक जीवनका लागि केही न केही किन्ने र बेच्ने प्रक्रिया चलिरहन्छ। यस्तो प्रक्रिया अनिवार्य छ। हाम्रो दैनिकी सञ्चालनका लागि केही न केही उपभोग गर्नै पर्छ। कुनै पनि वस्तु वा सेवाको आवश्यकता भएपछि त्यो वस्तु वा सेवा किन्ने क्षमता वा आर्थिक हैसियत हुनुपर्छ। यसरी आवश्यकता अनुसारका सरसामान किन्ने क्षमता र किन्ने तत्परता भई उपभोग वा प्रयोगका वस्तु किन्नेलाई उपभोक्ता भनिन्छ र सर्वसाधारण मानिसदेखि देशकै उच्च ओहदामा रहेका मानिसहरू उपभोक्ता नै हुन्। उपभोक्ता संरक्षण ऐन 2075 ले कुनै वस्तु वा सेवा उपभोग वा प्रयोग गर्ने व्यक्ति वा संस्थालाई उपभोक्ता सम्झनुपर्छ भनेको छ। उत्पादक वा वितरकबीच स्वच्छ प्रतिस्पर्धा भएमा मात्र उपभोक्ताले गुणस्तरीय वस्तु वा सेवा उचित मूल्यमा पाउन सक्छन्। बजारमा कुनै पनि वस्तु वा सेवामा एकाधिकार हुनु हुँदैन। उपभोक्ताले दैनिक रूपमा विभिन्न कामका लागि विभिन्न वस्तु उपभोग गरिरहेका हुन्छन्। हामी अहिले दशैंको सन्निकट छौँ। कतिपय त धेरै वर्षपछिको जमघटमा जुटिरहेका हौला। कतिपय वार्षिक भेटघाटका लागि पनि उपस्थित भइरहेका हौला। दशैंलाई भेटघाट र खानपिन गरेर मनाउने चाडका रूपमा पनि लिने गरिन्छ। टीका र आशीर्वाद त छँदैछ। दशैंमा खाने खानेकुराको गुणस्तरीयता र शुद्धतामा भने हामीले नै ध्यान पुर्याउनु पर्ने हुन्छ। हुन त सबै नागरिकलाई खाना उपलब्धता गराउनु राज्यको प्रमुख दायित्व हो। यसलाई मानवाधिकार सम्बन्धी विभिन्न दस्तावेजहरूमा नागरिकको आर्थिक अधिकार भनेर व्याख्या गरिएको छ। खानाको अधिकारलाई आर्थिक अधिकारका रूपमा व्याख्या र विश्लेषण गरिए पनि सबैभन्दा पहिलो र नभई नहुने अधिकारका रूपमा पनि लिने गरिन्छ। मानव जातिले मानसिक शारीरिक विकासका लागि आवश्यक पर्ने प्रशस्त वा यथेष्ट मात्रामा खाद्य पदार्थहरू आफ्नो इच्छा अनुसार ग्रहण वा उपभोग गर्न पाउने अधिकार नै खानाको अधिकार हो। पर्याप्त मात्रामा आफ्नो शरीरले खोजेसम्म स्वच्छ, पौष्टिक र सामाजिक मान्यता अनुरूपको खाद्य उपलब्ध भएर भोकमरीबाट मुक्ति पाउनु मानवको नैसर्गिक अधिकार हो। खानाको अधिकार वा खाना पाउनु जनताको सम्प्रभुताको अधिकार पनि हो। यो अधिकारलाई मानिसको प्राण धान्ने अधिकार र बाँच्न पाउने अधिकार पनि भन्ने गरिन्छ। तर त्यसो भन्दैमा राज्यले घर घरमा खानाको उपलब्धता गराउन सक्दैन। राज्यले नीति बनाउने र कार्यान्वयन गर्ने तथा बजार अनुगमन गर्ने काम भने नियमित गर्नुपर्छ। त्यसो नगर्दा आम उपभोक्ता मर्कामा पर्छन्। कुनै पनि नागरिक भोकमरीबाट पीडित नहुन् भनेर राज्यले त्यसको लागि आवश्यक नियम कानुन निर्माण गरी लागू गर्नुपर्छ। नेपालको संविधानको भाग 3 मौलिक हक अन्तर्गत धारा 36 मा खाद्य सम्बन्धी हकको व्यवस्था गरिएको छ। खानाको अधिकार भन्नाले साधारण खाना मात्र खान पाउनु भन्ने होइन। साधारण किसिमको खानाले मानव जीवन सञ्चालनको लागि आवश्यक पौष्टिक तत्त्वहरू दिन सक्दैन। स्वच्छ जीवनका लागि पौष्टिक आहार नभई नहुने तत्त्वहरू हुन्। खानाको अधिकारका लागि आवश्यक तत्त्वहरूमा पौष्टिक आहार, सन्तुलित भोजन, भिटामिनयुक्त खानेकुराहरू, ताजा खानेकुराहरू, यथेष्ट मात्रामा खानेकुरा, खानाको सर्वसुलभ उपलब्धता जस्ता कुराहरू पर्छन्। यी मध्ये कुनै पनि कुराको कमीले जीवन स्वच्छ तथा तन्दुरुस्त रहन सक्दैन र मानिस खानाको अधिकारबाट वञ्चित हुन पुग्छ। खाना पाउने नागरिकको अधिकारका विषयमा चर्चा परिचर्चा गरिरहँदा हामीले बजारबाट किनेको खानेकुरा कतिको स्वस्थ छ भन्ने विषयलाई पनि बिर्सन मिल्दैन। बजारमा अखाद्य पदार्थ मिसिएका खानेकुराहरूको बिक्री वितरण भइरहेको विभिन्न समयमा भएका अनुगमनले पनि पुष्टि गरिसकेको छ। दुध, पानी, मासु, होटलहरूको खाना लगायतका खाद्य पदार्थहरूमा मिसावट गरी खुलमखुल्ला बिक्री वितरण हुनुले राज्यको कानुनी शासनकै उपहास भइरहेको भान हुन्छ। यस्तो किसिमको मिसावटका कारण आम नागरिकमा विभिन्न किसिमका रोग लाग्ने र मृत्यु समेत हुने हुन्छ। अखाद्य पदार्थ मिसाएर खाद्य सामग्री बेचबिखन गरिरहेका व्यापारीहरूलाई कडा कारबाही गर्ने आँट राज्यले लिनुपर्छ। त्यसपछि मात्रै नागरिकहरूले राज्यको अनुभूति गर्नेछन् र खाना पाउने आफ्नो अधिकारका विषयमा समेत सचेत हुनेछन्। यो त खानेकुराको बारेमा चर्चा परिचर्चा भयो। अब हामी प्रस्तुत गर्दैछौँ उपभोक्ता हित संरक्षण मञ्चकी उपाध्यक्ष उपभोक्ता अधिकारकर्मी सुवर्ण प्रभा गुरागाईसँग गरिएको कुराकानी। उहाँसँग हामीले उपभोक्ताका अधिकारका विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। दशैं नजिकिया छ, यति बेला किनमेल गर्ने प्रचलन बढी नै हुन्छ। यो बेलामा सरकारले गर्नुपर्ने मुख्य काम चाहिँ के हो?
सबैभन्दा पहिला बजारलाई व्यवस्थित गर्नु पर्यो।
बजार भनेको उपभोक्ताले उपभोग्य वस्तु खरिद गर्ने एउटा निश्चित ठाउँ हो।
हजुर।
त्यसैले बजारलाई व्यवस्थित बनाएर स्वच्छ बजार कायम गर्नु पर्यो। बजारको निश्चित कुराहरू हुन्छन्, बजार हुनका लागि तोकिएका मापदण्ड हुन्छन्, ती अनुसारको बजार हुनु पर्यो, जहाँ चाहिँ उपभोक्ताले सहज पहुँचमा, सहज मूल्यमा, उचित मूल्यमा आफूले उपभोग्य वस्तुहरू खरिद गर्न सकोस्। पहिला दायित्व सरकारको भनेको बजारलाई व्यवस्थित गर्ने र सबैको पहुँचमा बजार पुर्याउने र त्यसमा पनि स्वच्छ प्रतिस्पर्धा अनि त्यसभित्र सबै उपभोक्ताले आफूले उपभोग गर्ने वस्तुको सही मूल्यमा प्राप्त गर्न अवस्था चाहिँ सरकारले क्रिएट गर्नु पर्यो।
उपभोक्ता त राष्ट्रपतिदेखि सर्वसाधारण जो पनि उपभोक्तै हो।
हो हो,
यो वा त्यो ढङ्गले कतिपय ठाउँमा सेवा प्रदायक पनि अर्को ठाउँमा उपभोक्ता नै हुन्छ।
उपभोक्ता। हजुर हजुर।
यस्तो परिस्थितिमा त उपभोक्ताको स्वजागरण चाहिँ महत्त्वपूर्ण हुन्छ होला कि अझ?
यस्तो छ, उपभोक्ता स्वजागरण हुनका लागि चाहिँ के हुन्छ भने उपभोक्ता कहिल्यै पनि सङ्गठित हुनलाई सक्दैनन्, किनभने कोही कुन वस्तुमा ठगिएको हुन्छ, कोही कुन सेवामा ठगिएको हुन्छ, त्यसले 5 रुपियाँ, 10 रुपियाँ, 200, 500, 1000 ठगिएको एक्लैले गएर कहीँ उजुरी गर्न चाहँदैन। अब 5 रुपियाँ ठगेको छ चिनीमा, साबुनमा 2 रुपियाँ ठगिएको छ, अर्को चिजमा वस्तुमा केहीमा ठगिएको छ, ऊ एक्लै छ, अरू सङ्घ संस्था जस्तो सङ्गठित हुन उपभोक्ता सकिराखेको छैन। त्यसले गर्दाखेरि उपभोक्ताले आफू सङ्गठित भएर आवाज उठाउने हो भने, आफू सचेत हुने हो भने, सम्बन्धित निकायहरूमा उजुरी गर्ने हो भने ती नियामक निकायले, उजुरी गरेका निकायहरूले ती ठग्ने सेवा प्रदायकहरूलाई कारवाही गर्ने कानुन बनेको छ। तर पनि उपभोक्ता आफू सचेत भए पनि सामान्य ठगीलाई ठगी नमानिराखेको बेलामा पीडा लिने, म यसमा ठगिएँ भन्ने पिर लिने, तर बरु त्यसकामा जान्न अबदेखि भन्ने, बरु धारे हात पार्ने, तेरामा म कहिले आउँदिनँ भन्ने सराप्ने, तर उजुरी गर्न नजाने, यो प्रचलन चाहिँ के हो भने एउटा सङ्गठित आवाज बुलन्द बनाउने चाहिँ उपभोक्ताको अवस्था नभएर पनि यो भइराखेको छ।
हजुर। यो उपभोक्ता अधिकारको क्षेत्रमा लागिरहँदा यहाँलाई पनि त्यस्तै पीडा भएर सुरु गर्नुभयो क्या हो?
एकदमै सही कुरा सर, मलाई एकदमै भन्नुपर्ने कुरा हजुरले निकाल्नुभयो। हामी 4-5 कक्षामा पढ्दाखेरि अरेन्ज बिस्कुट भनेर अरेन्ज कलरको गोलो बिस्कुट आउँथ्यो बजारमा।
हो।
हामी त्यति बेला गाउँमा दसैँमा टिका लगाएका पैसाले बिस्कुट किन्न जान्थ्यौँ। त्यो बिस्कुट किन्दाखेरि, बिस्कुट खाँदाखेरि चिलासा निस्कियो। अनि त्यो चिलासा निस्केपछि त्यो पनि थाहा हुने रहेन रहेछ, मुखमा चाहिँ बिस्किट टोक्दाखेरि चिलासा चाहिँ ओठमा झरेछ। गुजु गुजु गऱ्यो, के गुजगुजा भनेर हेर्दाखेरि हातमा झिक्दा त चिलासा, अनि प्याकेट हेर्दाखेरि बिस्किटभरि चिलासा। ओहो, त्यो बेला लाग्यो यो बजार कुहिएका चिज पनि हामी पैसा तिरेर किन्नुपर्छ बजारमा भने यो कसले हेर्छ होला, कसलाई गुनासो गर्ने होला भन्ने एक प्रकारको त्यो बेलादेखिको एउटा त्यो खोजी र थियो त्यो बिस्तारै बिस्तारै चाहँदा नचाहँदा अहिले यो अवस्थामा त्यही उपभोक्ताको अधिकारका लागि र त्यो ठगिनबाट बच्नका लागि, सुरक्षणका लागि, हक र अधिकारका लागि एउटा काम गर्ने संस्थामा जोडिन आइपुग्यो
हुटुटी थियो। अहिले यति बेला चाहिँ उपभोक्ताको हक अधिकारको क्षेत्रमा तपाईँ वकालत गरिरहँदा पनि तपाईँ पनि त पटक पटक ठगिरहनु भयो होला नि।
छ। हजुर,
त्यस्तो बेलामा चाहिँ तपाईँले त्यसको नियमनका लागि के उपायहरू अप्नाउनुहुन्छ?
हामी अहिले जुन आवाज उठाउने संस्थामा भए पछाडि चाहिँ हामीसँग कार्यान्वयन गर्ने कानुन सहितको बढी त हामी होइन, हामी गैर सरकारी संस्थाको मार्फत हामी जसरी आवाज उठाउँछौँ यसरी जाँदै गर्दा अब चाहिँ हामी के भन्छौँ, मै मेरै केसमा पनि व्यापारमा म जहाँ किन्दा मेरा वस्तुहरू किन्दाखेरि बजारमा म त्यो ठगिने अवस्थामा पुग्छु, म उहाँलाई सचेत गराउँछु, कानुन यो यो बनेको छ, कानुनको यो यो दफाले यो भन्छ, त्यसो हुँदा हजुरलाई मैले यस्तै गरी यही सधैँ यसै गरी हजुर पसल चलाउने व्यापार चलाउने हो भने हजुरकामा त्यो सजाय दिने बढी आइपुग्छ, त्यसैले हजुर सचेत हुनुपर्छ।
हजुर। हजुर हजुर।
यो यो हो, म यो संस्थामा काम गर्छु, मैले हजुरलाई यहाँसम्मको कानुनी उपचारका लागि मैले उजुर गर्न सक्छु, त्यसो हुँदा हजुर होसियार हुनुपर्छ भन्ने कुरा चाहिँ म हरेक पसलमा जहाँ म ठगिन्छु अथवा ठगिन खोज्दैछु, ठगिसकेपछि म जान सक्ने भएँ, अहिले चाहिँ मेरो आवाज बलियो बनाएँ मैले। त्यो हिसाबले चाहिँ बजारमा अहिले ठगिने क्रम अब किनेर ल्याइसकेपछि साथीलाई सेयर गर्दा मैले यति हालेँ, ओहो यसलाई कति भन्ने सेयरिङ हुन्छ साथी साथीमा।
हजुर। हो।
मैले यति हालेँ, ए मैले त यतिमा ल्याएँ नि भन्दाखेरि ओहो मलाई त 1000 ठगेछ, 500 ठगेछ भनेपछि त्यो बेलामा चाहिँ पिर पर्छ एक प्रकारले। तर हामी फेरि दोहोऱ्याएर त्यहाँ पुग्दाखेरि पहिला हजुरले यसरी ठग्नु भएको रहेछ, मैले थाहा पाएँ, यसरी बजार मूल्य यो रहेछ भन्ने सम्मको त्यहाँ पनि कुरा चाहिँ गरिन्छ।
तपाईँले त्यसो भन्दाखेरि प्रतिक्रिया कस्तो हुन्छ? ठगिनबाट जोगिएका उदाहरणहरू पनि होला नि त त्यसो।
सामान्य खाद्यतिर अथवा लोकल हाम्रो दैनिक उपभोग्य वस्तु उपभोग गर्ने त्यो वस्तु प्रदाय सेवा दिने, वस्तु प्रदान गर्ने, बिक्री वितरण गर्ने व्यवसायीहरू चाहिँ अलिकति सचेत हुन्छन्, डराउँछन्।
बिक्री वितरण गर्ने।
मूल्य सूची खोइ हजुरको किन मेटेको, हिजो लेख्नु भएको थियो आज खोइ भन्दाखेरि उसले भन्छ बढेर आउँछ आउँछ भने चाहिँ स्टक सकियो भन्छ। कहिलेकाहीँ त म याद पनि गर्छु, कति छ देखाउनुहोस् पनि भन्ने गर्ने गरेको छ। तर ती ठुला लुगा कपडामा चाहिँ त्यो चेन्ज आउँदैन, हामीले भन्ने मात्रै चेन्ज आउँदैन। त्यसलाई चाहिँ नियामक निकाय नै अगाडि नबढी बजार त्यहाँ चाहिँ व्यवस्थित बन्न सक्दैन
तपाईँ हाम्रै वकालती, पैरवी, दबाब आदि इत्यादि कारणले गर्दाखेरि उपभोक्ताको हित संरक्षण गर्ने खालका कानुनहरू त बने, तर कार्यान्वयन गर्नेहरूको चाहिँ अझै पनि राम्रो व्यवहार पाइँदैन, कार्यान्वयन हुन सकेन भनिन्छ।
भने।
उजुरी गरिहाले पनि त्यसको निरूपण गर्नलाई वर्षौँ लाग्ने खालको पीडा हुन्छ भनेर मान्छे उजुरी नै गर्दैनन्। यो प्रक्रियाको अन्त्यका लागि चाहिँ हामीले कस्तो दबाब दिनुपर्छ र सरकारले त्यसलाई कसरी चाहिँ सम्बोधन गर्नुपर्छ होला?
हजुर, हाम्रो देशको कानुनलाई हेर्दाखेरि, बनाइएका ऐनहरू हेर्दाखेरि यति राम्रा ऐन छन् कि त्यसले हरेक व्यक्तिलाई, जस्तो बाटोमा मकै पोलेर बस्ने व्यक्तिलाई पनि समान अधिकार प्रदान गरेको छ र बाटोदेखि महलसम्मको मान्छेलाई उत्तिकै अधिकार दिएको छ, उत्तिकै उसको हक र हित संरक्षण गरेको छ। तर कस्तो चाहिँ भयो भने कानुन बन्दाखेरि आहा भन्ने अवस्था छ कानुन पढ्दा, तर कार्यान्वयन गर्ने पाटोमा कार्यान्वयन गर्ने बढी चाहिँ सरकारद्वारा नियन्त्रित भएको कारणले सरकार फितलो छ। सरकार यसमा कारवाही गर्नलाई धेरै संरक्षण गरेको छ। यसलाई अझै प्रष्ट रूपमा भन्दा हामीले बुझेको अनुसार चाहिँ जुन सरकार भनेर हामी अभिभावक ठान्छौँ, अभिभावक सम्पूर्ण उपभोक्ताको, नागरिकको, राज्यको अभिभावक भनेर सरकारलाई मानिन्छ, त्यो बढी हो। तर त्यो बढीले चाहिँ गैर जिम्मेवार काम आफै गर्ने अनि यो बजारको यो व्यथितिलाई पनि सपोर्ट गर्ने, कालाबजारीलाई सपोर्ट गर्ने, यी सिन्डिकेटवालालाई सपोर्ट गर्ने, व्यापारीहरूलाई आफ्नो हातमा लिने र बिक्ने टाइपका जसले सरकारमा जुन बढी सरकारमा छ त्यसले चाहिँ कार्यान्वयन गर्ने पक्षमा कानुनलाई कार्यान्वयन गर्न सजिलो बाटो बनाएको छैन। किनभने यहाँ चलखेल धेरै हुन्छ, बजारमा चलखेल हुन्छ, आर्थिक चलखेल हुन्छन्, अरू चलखेल हुन्छन्। त्यसले गर्दाखेरि कार्यान्वयन गर्नुपर्ने म गर्छु भनेर जानेलाई पनि माथिबाट प्रेसर हुन्छ, कार्यान्वयन गर्न सक्दैन। त्यसका उदाहरणहरू त धेरै छन्, जस्तै विभिन्न नियामक निकायका डिजीहरू दुई दुई महिनामा सरुवा हुने, उसले गर्छु भनेर अघि बढ्नेलाई भित्र मिटिङमा म गर्छु भनेर बुँदागत रूपमा आफू कमिटमेन्ट गरेर बाहिर निस्किँदाखेरि तपाईँको सरुवा भयो भनेर सरुवा पत्र थमाइदिने अथवा हातमा मेसेज आउनेसम्मका यी घटना सधैँ देखिराखेका छन्। त्यसले गर्दा सरकारको कमजोरी मान्छौँ हामी, सरकार फितलो छ। त्यसैले
भनेपछि उपभोक्ता चाहिँ हाम्रो देशमा सङ्गठित छैनन्, तर उपभोक्ता ठग्नेहरू चाहिँ सङ्गठित छन्
एकदमै हजुर हजुर, किनभने म
र यिनीहरूको पहुँच सरकारसम्म छ।
सरकारसम्म छ, यो त सबैले देखेको कुरा हो। त्यही पनि थोरै कुरा मैले कोट्याउन चाहेँ। वस्तु तथा सेवाको बजार हो उपभोक्ताले उपभोग गर्ने भनेको। वस्तु भनेका खाद्य लत्ता कपडादेखि प्रयोगका वस्तुहरू जो जिन्सीका रूपमा आउँछन्, जुन जिन्सीमा आउँदैनन् ती सेवा हुन्, जस्तै सञ्चार सेवा, दूरसञ्चार सेवा, विद्युत सेवा, सरकारी सेवा, वकिल सेवा, स्वास्थ्य सेवा, शिक्षा सेवा, यी सबै अहिले हामीले देखिराखेका छौँ।
सरकारी सेवाहरू पनि
शिक्षा सेवा प्रदान गर्ने व्यक्ति मोटो रकम लिएर कमाएर त्यस पछाडि सरकारमा छिरेर मन्त्री बनेर आफ्नो आफूले सञ्चालित स्वास्थ्य संस्था, शिक्षाका संस्थाहरूलाई चाहिँ बजेट धेरै राख्ने अनि ती सुविधाहरू दिने, फाइभ स्टार होटल जस्तो स्कुल बनाइदिने अनि धनीमानीका बच्चाहरू मात्रै पढ्न सक्ने, सरकारी स्कुललाई कङ्गाल बनाउने, गरिबका छोराछोरीलाई स्वास्थ्य शिक्षा सेवाबाट वञ्चित गराउने सबै यिनीहरूको चलखेल हो। त्यसैले स्वास्थ्यका मान्छे सरकारमा, स्वास्थ्य पेसा गर्ने स्वास्थ्य व्यवसायी पनि सरकारमा, शिक्षा व्यवसायी पनि सरकारमा, कानुन व्यवसायी सरकारमा, यसरी सरकारमा सबै व्यवसायी जाने भने सरकार व्यापारी बनिहाल्यो नि। सरकार त व्यापार पो गर्न थाल्यो त। हामीले त विगतका यो संवैधानिक कानुन आए पछाडि हामी हाम्रै देशमा देखिराखेका छौँ। अब बिस्तारै संविधान प्रदत्त हकहरू पाउनलाई पनि धेरै मुठभेड गर्नुपर्ने अवस्था आएको छ।
तपाईँको मतलब चाहिँ सेवा प्रदायक सरकारमा हुनुपर्ने, तर व्यवसायीहरू सरकारमा छन्, सरकारको अङ्गहरूमा।
एकदमै अङ्गमा
अब हामीले मन्त्री, प्रधानमन्त्री, सांसद नभनौँ, सरकारलाई चलाउने, चलखेल गराउने, हल्लाउने खालको त्यसको पार्ट पार्टमा छन्।
हजुर, त्यसको सिङ्गो बडीमा छन्। हजुर हो।
अब यसलाई अन्त्य गर्नलाई त फेरि मतदाता, तपाईँ हामी, हाम्रो सचेतीकरण नै बलियो हतियार होला नि त।
त्यो एक प्रकारले हजुरले भनेको कुरामा चाहिँ चुन्ने कुरामा, चुनावका कुरामा त्यो चाहिँ कस्तो छ भने हामी नागरिक सचेत नभएको र पार्टीको एउटा झन्डा बोकेर हिँड्ने प्रवृत्तिले गर्दाखेरि, किनभने जस्तोसुकै अवस्थामा नेताको पुच्छर नछोड्ने, जस्तोसुकै अवस्थामा झन्डा नछोड्ने, मेरो पार्टी भन्ने, तर गलतलाई गलत भन्न नसक्ने एक खालको पावरको छत्रछायामा र पैसाको छत्रछायामा बस्ने मानिसहरूले नै यो चुनाव गलत बनाएको।
हो हो।
त्यसैले हामीले चुनाव गर्न नसकेको, सही व्यक्तिलाई चुन्न नसकेको पनि यो कारणले हो। हामी थोरै मत कम मतमा, अल्पमतमा पर्छौँ, जसले हामी त्यसको विरोध गर्छौँ। अनि जसको मत बढी छ फेरि त्यही ठग्ने मान्छे सरकारमा पुग्छ, अनि हामीले न्याय पाउने आश गर्न सकिँदैन। अहिलेको अवस्था पनि त्यही भइराखेको छ।
तिनीहरूले त ठगिनीलाई पनि कन्भिन्स गराउन सक्छन् नि सजिलै, जति हामीलाई कन्भिन्स गराउन गाह्रो हुन्छ उनीहरूलाई त सजिलो हुन्छ नि।
सजिलो बिक्री हुनेहरूलाई जसले हरेक कुरा बिक्री गर्छ नि, सबै कुरा पैसामा सार्छ नि, त्यो व्यक्तिलाई किन्न सजिलो हुन्छ। नैतिकता बेच्नेसँग कसैको केही लाग्दैन। त्यसैले जो आफ्नो नैतिकतामा अडिग छ त्यो मान्छेलाई कसैले किन्न सक्दैन। हामी भन्छौँ हामी न्यायका लागि उपभोक्ता त हामी उपभोक्ता अधिकारका कुरा गर्छौँ, किन भन्दा अन्याय परो उपभोक्तालाई हो भनेर हो नि त। खाद्यान्नमा होस्, वस्तुमा होस्, सेवामा होस्, यो मैले भोगेको, मैले के अरे पाएको, मैले लिन नसकेको सेवा र मैले त्यो वस्तु तथा सेवा प्रयोग गर्दाखेरि ठगिएको कुरा अर्कोले त्यो भोग्नु नपरोस् भनेर हामी यो अधिकारका लागि लडेको हो। तर के छ भने हामी अधिकारका लागि लड्दै गर्दा नभएका होइनन्, धेरै उजुरी मार्फत आएका यस्ता अधिकार सम्बन्धी कुराहरू, ठगी सम्बन्धी कुराहरूमा अनुगमन गर्ने क्रममा देखिएका उजुरीका कुराहरू हामीले अदालतसम्म गएर हाम्रै उपभोक्ता हित संरक्षण मञ्चले विभिन्न व्यक्तिहरूलाई वस्तु तथा सेवामा ठगी भएकालाई कारबाही गरेर क्षतिपूर्ति दिलाइसकेको छ र कानुन पनि बनिसकेको छ। तथापि सबै यतिले सबैलाई पुग्दैन भन्ने कुरा
तपाईँको मतलब चाहिँ उपभोक्ताले बेहोर्ने अभावै अभावलाई कुनै सरकारी नियामक निकायको दबाब र प्रभावले चाहिँ अल्मल्याउने काम बाहेक अरू त्यति धेरै उत्साहजनक काम गरेको छैन।
छैन। यसमा त के पनि हुन्छ भने हामी आशातीत छौँ कि अब बजार स्वच्छ बन्छ, बजार राम्रो बन्छ, हाम्रो पहुँचमा हुन्छ अथवा सर्वसुलभ हुन्छ, अब ठगी रोकिन्छ, व्यापार व्यवसाय गर्नेले हामीलाई ठग्दैनन्, हाम्रो मूल्य पैसा तिरिकन पैसाको उचित मूल्य तिरेर सामग्री खरिद गर्न सक्छौँ भन्ने जुन आशा गर्छौँ हामीले आज मात्रै होइन, उपभोक्ता सधैँका उपभोक्ता हुन्।
हो।
त्यसैले उपभोक्ताले यो आशा गरिरहँदा थोरै राहत मिल्छ कि भन्छौँ, वर्षेनी यिनै कुराहरू आउँछन्। जहाँसम्म क्षतिपूर्तिकै अवस्थामा पुग्दा केही व्यक्तिलाई राहत कानुनी तौरबाट राहत प्रदान गरेको छ, तर यी दिनानुदिन ठगिने वस्तु तथा सेवामा राहत महसुस गर्न सकेकै छैन, अहिले पनि छैन। हस्पिटलमा गए ठगी नै छ, किनभने त्यहाँ कति हो त त्यसको मूल्य, यतिसम्म कि त्यो दर्ता शुल्क 500, 700, 1000 लिन किन लिँदैछ त? ठुल्ठुला हस्पिटलले 1000 लिन्छ, 500 लिन्छ, 700 लिन्छ, पोहोर 300 लिन्थ्यो अहिले 500 लिन्छ, पोहोर 500 लिन्थ्यो अहिले 750 लिन्छ, 725 लिन्छ।
हजुर।
त्यो 25 किन जोडियो? त्यसको कसले अनुगमन गर्ने त? सेवा प्रदायक संस्थाहरूमा त्यसको अनुगमन कसले गर्ने? औषधिमा ठगिएको छ त्यसको अनुगमन कसले गर्ने त? सरकारले हो। अब सरकार चुप लागेर बस्छ, कानमा तेल हालेर बस्छ भने हामी भनेको त, हामी जस्तो संस्थाहरू भनेको त सरकारका कानमा नपुगेका कुराहरू कानमा पुर्याइदिने र सरकारका आँखा नपुगेका ठाउँमा भएका उपभोक्ताका समस्याहरू सरकारको आँखा अगाडि ल्याएर राखिदिने मात्रै हो। हामीले यहाँभन्दा बाहेक केही गर्न सक्दैनौँ। त्यसैले सरकारलाई झकझकाउने, सरकारलाई सचेत गराउने र उपभोक्ताका मुद्दाहरू, समस्याहरू देखाइदिने काम मात्रै हामी गर्न सक्छौँ।
यो राज्यका उपल्लो निकायमा बसेकाहरू उपभोक्ता हुँदाहुँदै पनि उनीहरूले उपभोग्य वस्तु खरिद गर्नु नपर्ने भएर हो कि यति समस्या देखाउँदा देखाउँदा पनि उनीहरूलाई त उपहार के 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 हुन्छ नि त।
ती कारणले गर्दाखेरि पनि हामी ठगिया छैन, अरू पनि ठगिया छैन भन्ने भ्रम पो हो कि?
यो भ्रम त यसलाई मान्नै भएन, किनभने नियामक निकायदेखि सरकारका उपल्लो तहमा बस्ने व्यक्तिहरू भनेका तल ग्राउन्ड लेभलबाट बुझेर त्यहाँ पुगेका छन् र बजारको व्यथिति उनीहरूकै संरक्षणमा हुन्छ, कालोबजारी उनीहरूकै संरक्षणमा हुन्छ, यातायातको सिन्डिकेट उनीहरूकै संरक्षणमा हुन्छ। अझ अघि हजुरले भने जस्तै अहिले त चाडबाडको मुखमा छौँ हामी, बाहिर उपत्यकामा 25 लाख बाहिरका मान्छे बस्छन् भन्ने छ। ती मान्छे 25 लाखका 20%, 15-20% मान्छे बाहिर जालान् होइन, ती सबै नजालान् अथवा जाने ठगिने क्रममा छन् र यी बस्ने फेरि यता बजारको बढ्दो मूल्य वृद्धिले ठगिने क्रममा छन्।
15-20 लाख त
यातायातको ठगी कसले हेर्ने? हामी भन्छौँ बढी छ, निकाय छ, हेर्देऊ न भन्छौँ, तर टेर्दैन। प्रहरी नै सँगै बसे पनि बरु टिकट दिँदैन, सक्यो टिकट भन्छ। हामी नै परेका छौँ, हामी घर नगएको धेरै वर्ष भयो, किन दसैँको बेलामा टिकटै पाइँदैन। अनि टिकट छैन भन्छ, बेलुका फोन गर्छ र कतिजना हो, यतिजना जाने भए यति तिर्नुपर्छ। सामान्य 2500 लाग्थ्यो भने 3000 5000 मागिदिन्छ, अनि
जानुपर्ने 5 जना छ भने 3टा टिकट देखाइदिन्छ।
3टा टिकट देखाउँछ, अनि दुईजनालाई मुढामा राख्नुपर्छ, यस्तै चाडबाडका बेला भन्छ। यी कुराहरू भनेका समस्याका कुरा र ठगीका कुरा छुट्टै छन्। फेरि त्यसमा आर्थिक ठगी छ नि, एउटा मानवताको मानवीय संवेदनासम्म त्यागेर त्यसलाई बिर्सिएर बाख्रा वस्तुलाई भैँसी राँगालाई गाडीमा कोचेर ल्याए जसरी मान्छे कोचेर लान्छ। मानिसको हक र अधिकार कानुनले दिएको संवैधानिक हक र अधिकार पनि त हनन भयो नि त्यहाँ। त्यो कसले हेर्ने त भन्दा नियामक निकाय त छ, तर किन हेर्दैन त? देखे पनि नदेखे जस्तो गर्छ सरकार। त्यसैले हामी बारम्बार सरकारको विरोध किन गर्छौँ भने यस सरकार तिमी छौ भने भएको सरकार भएको महसुस गर्न पाउन हामी आम उपभोक्ताले, तिमीले हामीलाई भात त किनेर दिनु पर्दैन, हामीरो दैनिक गुजारा हामी चलाउँछौँ, तर आम उपभोक्ताको समस्या एउटा अभिभावक भएर बुझिदेऊ हेरिदेऊ भन्ने हाम्रो आह्वान हो सरकारलाई। त्यही भएर
यहाँनिर सरकार भन्ने बित्तिकै मन्त्री प्रधानमन्त्री नभएर सरकारका तल्लो निकायसम्म रहेका सरकारी अधिकारीहरू अथवा सेवा प्रदायकहरू सबै पर्ने भयो।
सम्म नियामक निकायहरू नभनौँ।
यो निजी संस्थाका नभनौँ, यो सरकारी संस्थाका नियामक निकायका व्यक्तिहरू अथवा सेवा प्रदान गर्ने।
हजुर,
यो त यो निजी क्षेत्रको सेवाको अलि बढी कुरा गरौँ, सरकारी सेवामा पनि ठगी हुन्छ भन्छन्। सरकारी सेवा प्रदायकलाई पनि उपभोक्ताहरू जो सेवा लिन गएका व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ ठगी गरिरहेको सरकारले नै ठग्छ भने त कसरी यसले चाहिँ नियामक काम गर्छ होला त?
सेवाको ठगी त आजको मात्रै होइन। हजुरले सेवाको कुरा सोधेछमा सेवाको कुरा त किनभने परराष्ट्र मन्त्रालयमा जाँदा वैदेशिक रोजगारमा जाने यी जति पनि युवाहरू हाम्रा छोराछोरी छन्, जान खोज्दैछन्, हाम्रा दाजुभाइ दिदीबहिनी जाने क्रममा पनि त्यही भयो।
हजुर, सेवाको
त्यहाँदेखि लिएर अरू निजामती अरू प्रशासनिक निकायहरूमा जाँदा पनि एउटा ढिला सुस्ती, अर्को कुरा भित्र आउनुहोस् भनेर बोलाउने, भित्र आएपछि म इसाराले कुरा गरिदिने, भोलि आउनुहोस् फाइल मलाई छोडेर जानुहोस्, भोलि आउनुहोस्, भोलि बाहिर क्यान्टिनमा भेट्नुहोस् अथवा भोलि मलाई फोन गर्नुहोस् अफिसमा आउनुहोस् भन्ने खालको त्यो पनि सेवा दिएको हो एक प्रकारले। तर त्यो सेवा सरकारबाट प्राप्त उसको तलबमा उसले गर्नुपर्ने काम तलब साइन गरेर बुझ्ने, अनि यसरी आँखाको इसाराले भोलि आउनुहोस्, फोन अफिसमा आउनुहोस्, म तपाईँलाई भेट्छु, चिया पसलमा भेटौँ भन्ने जस्ता यी कुराहरू भनेको यो पनि ठगी हो। त्यहाँ आर्थिक चलखेल हुन्छ, आर्थिक ठगी हो, माग्छ उसले। त हामी सेवाग्राही के भन्छौँ भने मलाई काम छिटो चाहिएको छ, धेरै नमाग्दिए हुन्थ्यो प्रभु भनेर मन मन प्रभुलाई पुकार्छौँ। 2000 त माग्ला नि भनेका ठाउँमा 5000 10,000 माग्यो भने नदिएर हुँदैन, त्यो सोझो ठगी हो। देख्दालाई सोझो होइन, तर त्यहाँ पनि बोल कबुल छैन, मागेको छैन, भनेको छैन, तोकेको छैन, उसका मनोखुसीले उसले दिन सक्छ सक्दैन त्यो विचार नगरी त्यसरी पनि ठगेको छ। अर्को काममा ढिला सुस्ती पनि एक प्रकारले ठगी नै हो,
दिन सक्ने छ भने लिन त मिलेन।
दिन सक्नेसँग पनि मिलेन, यो त गैर कानुनी नै भयो। तर यसरी ठगी भइराखेको छ भन्ने कुरा सेवामा यति मात्रै, यो त सामान्य उदाहरण हुन्।
हजुर,
अब ठुल्ठुला ठेकापट्टाका ठुल्ठुला रोड चलाउने, देशै हाँक्ने ठेक्कावाला भनौँ, देश चलाउने ठेकदारहरूको चलखेलको कुरो हजारको कुरो होइन, त्यो धेरै माथिको बोराको झोलाको कुरा होला, त्यतातिर हामी नजाउँ।
त्यो धेरै गरुको हुन्छ।
तर ठगी चाहिँ जहाँ पनि छ, त्यो गह्रौँको हुन्छ हामीलाई।
अब खानेकुरामा भएको ठगीको प्रभाव चाहिँ अथवा खानेकुरा खरिद गर्दाखेरि उपभोक्ताहरू ठगियो भने त्यसको प्रभाव त स्वास्थ्यमा पर्छ, स्वास्थ्यमा परेपछि जीवनको अधिकारसँग पर्छ।
पर्छ।
यो मानव अधिकारको कुरा हो भनेर हामीले बुझाउन नसक्या कि यो सरकारी अधिकारीहरूले बुझ्न नसके?
यस्तो हो, अघि हजुरले जोडेको एउटा प्रश्नको मैले उत्तर पनि त्यसलाई जवाब दिन छोडिराखेको छु।
हो हो
जस्तो नियामक निकायका मान्छेहरू पनि उपभोक्ता हुन्, तिनीहरू चाहिँ बजार तिनीहरू कहाँ सस्तो आउँछ अथवा अरूले केही दिन्छन्, उपहार दिन्छन्, उपहारै आउँछ कि भन्ने कुरामा त्यसलाई मैले एकचोटि जोडिहालेँ।
हो, उपहारै आउँछ कि?
त्यो चाहिँ के हो भने जब 10,000ले त्यो दसैँ टार्नुपर्ने अवस्थाको व्यक्ति र दसैँ खर्च भनेर 20 लाख रुपियाँ घरमा भित्रिन्छ भने त्यसलाई बजारको 5 रुपियाँ मूल्य बढेको चिनीको, 20 रुपियाँ मूल्य चिनीमा बढेको, मासुमा 300 रुपियाँ बढेको अथवा यी दैनिक उपभोग्यभन्दा बढी विलासिताका सामानमा बढेको मूल्य पनि चुकाउन तयार छ नि त। त्यसैले उखान छ एउटा नेपाली, मलाई भन्न आएन हजुरलाई, दुःख गरेर कमाएको थियो भने पो माया लाग्थ्यो त, सित्तैमा आएको पैसा अर्कालाई दिन उल्फाको धन फुपूको श्राद्ध भने मैले, त्यो फुपूको श्राद्ध पनि गर्छ अरे उल्फाको धन प्राप्त भयो भने। सित्तैमा आएको सम्पत्तिले जुठो नलाग्ने मान्छेको पनि सम्पत्ति जुठो बार्छ, श्राद्ध गर्छ भन्ने कुरा। त्यसै उदाहरणलाई हाम्रो यो उसमा जोड्दाखेरि चाहिँ विषयमा प्रसङ्गमा जोड्दा जब दुःख गरेको छैन, श्रम गरेर कमाएको छैन, कसरी कमाउँदा कमाउँदा कति दुःख हुन्छ भन्ने कुराको अनुभूति नभएको मान्छेलाई अर्काले दिएको पैसा सित्तैमा आएको पैसा खर्च गर्दा बजारको मूल्यभावसँग उसलाई मतलबै छैन। जो मकै पोलेर बेच्छ, 4 मुठा साग बेचेर एउटा मुठामा 10 रुपियाँ 5 रुपियाँ थपेर बेच्छ, त्यसलाई थाहा हुन्छ, गरिबलाई सोध्नुपर्छ दसैँको दुःख के हो, मूल्य वृद्धि के हो भनेर। अनि त्यस्तो ठाउँमा पनि हामी कन्ज्युमरहरू जो साग बेच्न जाने त्यो अवस्थाको मान्छे कहाँ पनि हामी मिठाई पसल 1400 रुपियाँ किलोको मिठाईमा बार्गेन गर्दैनौँ, लाज हुन्छ हामीलाई, कार्ड स्वाइप गरेर तिर्छौँ अथवा क्यास तिर्छौँ। तर इस्कुसको मुन्टा, फर्सीको मुन्टा सागलाई 50 रुपियाँ हजुरभन्दा 30 रुपियाँ दिन्छु नि, हुँदैन? कहाँबाट कसले बढाएको यत्रो भन्छ? त्यो गरिबले 20 रुपियाँ बढाएको होइन थियो होला, तर हामी 20 रुपियाँ घटाइदिन्छौँ, त्यसको खिन्न पारिदिन्छौँ, त्यसलाई खुसी दिँदैनौँ। हामी कम्तीमा पैसा दिन सक्दैनौँ भने नबोलिदिएर खुसी त दिउँ, ऊ पनि त खुसी हुन्छ नि भने हामी कन्ज्युमरको पनि एक खालको त्यो तहको त्यो मानसिकताको कन्ज्युमर पनि छौँ, हामी उपभोक्ता छौँ, जसले अर्कालाई सेवा प्रदायक, वस्तु प्रदायक, ती वस्तु प्रदान गर्ने विक्रेताहरूलाई पनि हामी एक प्रकारले हिंसा गर्दैछौँ, त्यसलाई एउटा हिंसा मान्न सकिन्छ। त्यसो गर्नु हुँदैन। अनुभूति मलाई जे हुन्छ अर्कालाई पनि त्यो हुन्छ भन्ने परानुभूति पनि हामीले याद गर्नुपर्छ।
यो उपभोक्ताको अधिकारमा हामी ठगिनु भनेको जीवनको अधिकारसँग पनि ठगिनु हो, आयु घटाउनु हो, अथवा हामी स्वास्थ्य बिगार्नु हो, अथवा अन्तिममा मर्नेसम्मको अवस्था सिर्जना हुनु हो।
ठगिनु हो, स्वास्थ्य पनि बिगार्नु हो, हो
त्यसो भएको हुनाले उपभोक्ताको अधिकार भनेर चाहिँ अन्तर सम्बन्धित छ अरू अरू अधिकारहरूसँग पनि, जस्तै शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, खाद्य बाँच्न पाउने, स्वास्थ्यको अधिकार, सबै अधिकारसँग अन्तर सम्बन्धित छ भने त यो अधिकारमा आफू सचेत हुने र अरूलाई जागरुक बनाउने अभियानमा तपाईँ, म र हामी जस्तै सबै उपभोक्ताहरू एक हुनुपर्ने जस्तो पो देखिन्छ।
छ, बाँच्न पाउने अधिकार। हजुर। अबको अवस्था चाहिँ किनभने धेरै वर्ष भुक्यौँ, धेरै वर्ष हामीले यस्ता नारा लगायौँ कि उपभोक्ता सचेत हुनुपर्छ, ठगी बढ्दै गरेको छ, बजार झन् व्यथिति हुँदै गएको छ, देशको अवस्था यस्तो छ भनेर भन्दै गर्दा पनि अझै ठगिने क्रम पहिलाभन्दा बढ्दैछ। त्यसैले अब सुसङ्गठित हुने बेला आइसकेको छ उपभोक्ताहरूको पनि, किनभने ठगिनु भनेको स्वास्थ्यसँग जोडिने विषय भयो, अहिले हजुरले भनेका कुरा, शिक्षासँग भयो, बाँच्न पाउने अधिकार, सम्पूर्ण संवैधानिक अधिकार र मानव भएका नाताले प्राप्त गर्नुपर्ने न्यूनतम अधिकारहरू, मानव अधिकारहरू पनि, ती कुराहरू पनि जोडिन्छन् यसमा।
त्यसमा पनि आधारभूत अधिकारहरू
आधारभूत अधिकारहरू जुन मानवीय अधिकार, मानव अधिकार भनौँ, त्यसलाई संवैधानिक अधिकार नभनौँ, मानव भएको नाताले नै प्राप्त गर्नुपर्ने आधारभूत अधिकारलाई मानव अधिकार भनिन्छ।
हो।
त्यसैले मानव भएर बाँच्नका लागि जुन जुन अधिकार उसले अपेक्षा गर्नुपर्छ र अपेक्षा नगरे पनि राज्यले दिलाउनुपर्छ अथवा अर्को मानवले दिनुपर्छ, प्रदान गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, ती आधारभूत अधिकारहरूको संरक्षण अब राज्यले गर्नुपर्छ। त्यसैले पशु सरह मानवलाई व्यवहार गर्न भएन र यो सम्पूर्ण कुराहरू उपभोग्य वस्तु, बजार, मान्छेको स्वास्थ्य, शिक्षासँग जोडिएकोले गर्दाखेरि भोलि मृत्युसम्मको अवस्थामा यही बजारका अखाद्य रङ, अखाद्य वस्तुको मिसावट, त्यस पछाडि त्यसमा भएको अनियमितता, आर्थिक शोषण, यी सबै कुराहरूको व्यथितिलाई नियन्त्रण भएन भने उपभोक्ता एक दिन उपभोक्ता अर्कै रूपमा निस्किनेछन्। त्यसैले त्यो दिन आउनुभन्दा अगाडि सरकार सचेत भइसक्नुपर्छ उपभोक्ताको हक र हित संरक्षण गर्नका लागि भन्ने हाम्रो माग हो। बुझाइ पनि त्यही हो र हामी यही विषयमा सचेतीकरण अभियानमा पनि छौँ।
र यो अभियानमा पूर्व पश्चिमका उपभोक्ताहरूले साथ दिनुभयो भने पक्कै पनि उपभोक्ताहरू ठगिनबाट जोगिन्छन् र मानव अधिकार कायम हुन्छ भन्ने विश्वास हो।
हजुर, एउटा विश्वास हो र हामी उपभोक्ता पनि सचेत हुनुपर्छ। अघिकै प्रसङ्ग जोड्दै जाँदाखेरि म ठगेँ, आज यति ठगेँ, भोलि यति ठगेँ भन्दै गर्दाखेरि स्वीकार्न त स्वीकारेँ, ठगेको स्वीकार गरेँ, तर व्यापारीको आत्मबल बढ्यो नि त ठग्नलाई। म पढे लेखेको मान्छेले प्रतिकार गरिन, प्रतिवाद गरिन अथवा उजुरीसम्मको ठगियो भने उजुरी गरिन र त्यसलाई कानुनी दायरामा ल्याइन, कानुनी त्यसलाई सजाय दिलाउने अवस्थामा म पुगिनँ भने नपढेको मान्छे पनि जाग्दैन। त्यसैले नपढेको नबुझेको मान्छे सचेत हुनुपर्छ, उसका लागि म बोलिदिनुपर्छ। किनभने जो सचेत छ, सचेत नागरिकले अरू ती नागरिकको आवाज बुलन्द बनाएर ऊ बोलिदिनुपर्छ, अनि मात्रै सबैले जाग्ने दिन आउँछ, अनि मात्रै सबैले जाग्ने सचेतना जाग्छ। नत्र भने एकजनालाई पर्खेर, एउटा व्यक्तिले पर्खेर उसले गर्देला र हामीलाई अधिकार प्राप्त होला भनेर पर्खिनु चाहिँ हुँदैन। तर पनि हामी प्रत्येक व्यक्तिले आफ्नो हक र अधिकार संरक्षण गर्दै गर्दा अर्काको पनि हक र अधिकार संरक्षित हुन्छ भन्ने कुरा बुझ्नुपर्छ।
अनि मात्रै हाम्रो समानता र स्वतन्त्रताको नारा व्यवहारमा रूपान्तरण हुन्छ।
बल्ल त्यति बेला अनि हक र अधिकारका कुरा त धेरै परका कुरा, बाँच्न पाउने अधिकारलाई संरक्षण गर्ने हो भने यी कुराहरू गर्नुपर्छ। जब व्यक्ति बाँच्छ, बाँच्नसँग जोडिने कुरा स्वास्थ्यपूर्ण बाँचाइ, शिक्षा सहितको बचाइ, सम्मानपूर्वक बचाइ।
सम्मानपूर्वक बचाए।
पहिला त पेट, भोको पेट भर्नु भनेको बाँच्नु हो, किनभने श्वासलाई, प्राणलाई रक्षा गर्नु भनेको भोजन चाहिन्छ, त्यसलाई जीवित मानिन्छ। जसको प्राण रक्षित छ त्यसलाई जीवित मानिन्छ। त्यसैले जब जीवित व्यक्तिका अनि छेउछाउका अरू अधिकार अनि सम्मान अरू कुराहरू जोडिएर जान्छ। त्यसैले बाँच्न पाउने अधिकारसँग स्वतन्त्र रूपमा बाँच्ने, अधिकारसहित बाँच्ने, सचेत भएर बाँच्ने, सुविधा सम्पन्न रूपमा बाँच्ने भन्ने कुरा चाहिँ बाँच्ने शब्दका वरिपरिका टाइटल हुन्। त्यसैले बाँच्न पाउने अधिकारलाई संरक्षण गर्नुपर्छ। बाँकी ऊ आफैले फेरि अरू हक र हितको लागि उसले नै आवाज उठाउन सक्छ।
अहिले तपाईँले उपभोक्ता हित संरक्षण मञ्चकी उपाध्यक्ष उपभोक्ता अधिकार कर्मी सुवर्ण प्रभा गुरागाईसँग गरिएको कुराकानी सुन्नुभयो। इन्सेकको पोडकास्ट मानव अधिकार तपाईँलाई कस्तो लागिरहेको छ? हामीलाई राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाएर सहयोग गर्नुहोला। हामीलाई पत्राचार र प्रतिक्रिया जनाउने ठेगाना इन्सेकको पाक्षिक प्रस्तुति मानव अधिकार पोडकास्ट inseconline@insec.org.np मा इमेल गर्न र प्रतिक्रियाका लागि 521 87 70मा फोन गर्न सक्नुहुन्छ। हवस् त, यसका साथसाथै मानव अधिकार पोडकास्टको अर्को श्रृङ्खलासम्मका लागि बिदा दिनुहोस्। अर्को श्रृङ्खलामा मानव अधिकारको अर्को विषय र अतिथिका साथ हाम्रो भेट हुने नै छ। नमस्कार।